यो 500 रुपियाँको माउन्ट हो। यसलाई चाहिँ यहाँ मैले गम लगाएर अड्डाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। 3000 रुपियाँ परेको थियो होइन, यो ब्याट्री मात्रै 3000। अरू यो चाहिँ यो गोप्रोसँगै आएको थियो, यिनी ब्याट्रीहरू त नगनौँ। अनि यो चाहिँ अहिले जुन मैले गोप्रो युज गरेको छु यो चाहिँ गोप्रो हिरो 10 हो। यो गोप्रो हिरो 10लाई चाहिँ मलाई किन्दाखेरि चाहिँ Hello everyone, welcome back to the new video है त गाइज। आजको भिडियोमा स्वागत छ। अनि आजको प्लान त्यस्तो केही छैन गाइज होइन। आज चाहिँ तपाईँलाई मोटो भ्लगिङ सेटअप चाहिँ के के हुन्छ अनि त्यसमा के के इक्विपमेन्ट युज हुन्छ प्लस कति कस्ट लाग्छ त्यो चाहिँ म तपाईँलाई यो भिडियोमा देखाउनेवाला छु। पछाडि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मिलाउँदैछ, पुरै सेटअप भइसकेको छ। अब यो चाहिँ तपाईँहरूलाई सर देखाएर अनि त्यसरी कति खर्च लाग्छ, के के सामान युज हुन्छ मोटो भ्लगिङमा होइन, त्यो देखाउनलाई चाहिँ सेटअप तयार हुँदैछ। त्यही हो, सेटअप रेडी हुनासाथ म तपाईँलाई सिधै सेटअपमा भेट्छु गाइज होइन। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। के कति खर्च लाग्छ, के सामान लाग्छ त्यो सबै डिटेलमा बुझ्नुहुन्छ यो भिडियोमा चाहिँ। त्यही नै हो, ल सिधै सेटअपमा भेटौँ है त। ल त गाइज, हाम्रो सेटअप चाहिँ टोटल यो छ है त। यो सामानहरू के के हो, के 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 चिज चाहिँ केसमा युज हुन्छ भन्ने त्यो सबै देखाउँछु म तपाईँलाई चाहिँ। सबभन्दा सुरु यो मोबाइललाई चाहिँ साइडमा राखौँ होइन गाइज, यसको त काम छैन। सबभन्दा सुरुमा चाहिँ यिनी केबलहरू छन् मसँग चाहिँ, जसलाई चाहिँ यो चार्जहरू लाउनलाई काम लाग्यो होइन। यिनी चाहिँ यो चार्ज भन्दा पनि यो चाहिँ माइकको लागि हो, स्पेसल्ली आइफोन छ भने चाहिँ आइफोनको लागि, तर यो चाहिँ यो सेटमै आउँछ, माइकको सेटमा। सबभन्दा सुरुमा चाहिँ मसँग यो टिएक्स भन्ने एउटा लो क्वालिटीको छ जे होस्, यसलाई पनि लगभग तपाईँको कति पर्छ भने चाहिँ 3500 पर्छ गाइज चाहिँ यो माइकलाई चाहिँ होइन। यो चाहिँ हाम्रो प्रोपर माइक, मैले चाहिँ यही माइक युज गर्छु, टिएक्स 3500 बराबरको यो माइक चाहिँ होइन। यसमा चाहिँ तिनवटा, दुईवटा चाहिँ माइक दिन्छ, एउटा चाहिँ ट्रान्सफर्मर दिन्छ। यो चाहिँ एउटा माइक भइहाल्यो गाइज होइन। ट्रान्सफर्मर चाहिँ यो गोप्रोमा कनेक्ट छ अहिले, त्यो चाहिँ एकछिनमा देखाउँछु। अनि यो माइक भइसके पछाडि चाहिँ यो चाहिँ सबै माइकमा युज हुने तारहरू भइहाल्यो होइन। अनि त्यस्तै गरेर मेन चिज चाहिँ हेलमेटमा अड्डाउनलाई चाहिँ यो हेलमेट भयो। यसमा अड्डाउनलाई चाहिँ यिनी चिजहरू दिएर आउँछ, गोप्रोले नै दिएको हुन्छ यो चिजहरू चाहिँ। तर यसको चाहिँ मैले खासै काम देख्दिनँ। मैले चाहिँ यहाँ छुट्टै एउटा माउन्ट किनेको छु कि यसमा अड्डाउनलाई। यो माउन्ट चाहिँ मलाई चाहिँ 500 रुपियाँ पऱ्यो गाइज होइन। यो 500 रुपियाँको माउन्ट हो। यसलाई चाहिँ यहाँ मैले गम लगाएर अड्डाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो पुरै गमले अड्डिराख क्या, यहाँनिर यो साइडतिर पनि गमले अड्डिराख। यसलाई चाहिँ एकदम अठिलो बनाएको क्या यो चिजले। ल त्यही हो, 500को चाहिँ माउन्ट भयो गाइज होइन। हेलमेट चाहिँ छुट्टै काउन्ट गर्नुलाई आफ्नो आफ्नो हेलमेटको हिसाबले। अनि अर्को त्योभन्दा पछाडि चाहिँ मसँग यो चार्जिङ केबलहरू छ। यो सबै चार्जिङ केबलहरू चाहिँ मेरो यसमै आउँछ, के भन्छ माइकमै आउँछ होइन। अनि त्यस पछाडि मसँग चाहिँ यो तिनवटा केबल छ, अक्स केबल भन्छ यसलाई चाहिँ। यो चाहिँ तिनवटा छ, यो तिनवटै बिग्रेर चाहिँ अहिले चौथो चाहिँ उता युजमा भइरहेको छ होइन। ट्रान्सफर्मरमा युज गर्नलाई काम लाग्छ क्या यो के भन्छ अक्स केबल चाहिँ। यसमा ट्रान्सफर्मरबाट चाहिँ जोडेर अनि गोप्रोमा कनेक्ट गर्नुपर्छ यो दुईवटै अक्स केबल। यो चाहिँ माइक टाइप, दुइटै माइकमा युज हुने केबल हो होइन। यो माइक पनि बिग्रियो गाइस, सुरुमा तपाईँले भिडियोमा देखिरहनु भएको थियो होइन। यो सेतो पनि बिग्रियो, त्यस्तै गरेर यो अर्को सेतो पनि बिग्रियो। अहिले लास्टमा आएर चाहिँ एउटा माउन्ट केबल युज गरेको छु, त्यो चाहिँ लगभग 650 रुपियाँ पऱ्यो होइन त्यो माउन्ट केबललाई चाहिँ। त्यही नै हो, माउन्ट केबलको चाहिँ 650, यसो माउन्ट केबल भन्छ अक्स केबलको चाहिँ 650 पऱ्यो है गाइस, अक्स केबल चाहिँ। अनि त्यस पछाडि यो माइक पनि भइहाल्यो, यो सब चाहिँ बिग्रिसक्यो, अब यसको त काम छैन। अनि त्यस्तै गरेर मसँग त्यसको हिसाबले चाहिँ यो गोप्रो अड्डाउनलाई चाहिँ स्ट्यान्ड छ, गोप्रो स्ट्यान्ड भन्छ यसलाई चाहिँ, त्यो स्ट्यान्ड छ। यसको लागि चाहिँ यिनी तारबारहरू भइसक्यो गाइस होइन। यसलाई चाहिँ जोड्ने सबै नट बोल्टहरू भइसक्यो, एउटा चाहिँ गोप्रोमा जोड्ने नट बोल्ट, एउटा चाहिँ माइक यहाँ स्ट्यान्डमा जोड्ने। अनि त्यस पछाडि चाहिँ यहाँनिर यो चाहिँ गाडीहरूमा अड्डाउनलाई बनाउँछ गाइस होइन। यो चाहिँ होल्डरै हो, गोप्रो होल्डर हो। यसलाई चाहिँ गाडीहरूमा अड्डाउँछ, यो खासै काम छैन। यो पनि गोप्रोले नै दिन्छ। गोप्रोको टोटल मसँग बक्स छ अहिले चाहिँ। यो बक्सभित्र भएको सामान चाहिँ बक्समै गर्नु पऱ्यो, अरूमा गर्न भएन होइन। अनि त्यस पछाडि लिएर चाहिँ मसँग तिनवटा प्लस चारवटा ब्याट्री। यो ब्याट्री चाहिँ अस्ति भर्खर किनेँ मैले, यो गोप्रोमा चाहिँ चार्ज सार्ज सकिएर बनाउनलाई चाहिँ फेरि एक्स्ट्रा थप्नलाई चाहिँ एउटा ब्याट्री किनेको थिएँ मैले गोप्रोको लागि। यो चाहिँ राम्रो खपत गर्ने रहेछ होइन। यो गोप्रो यो ब्याट्रीलाई चाहिँ मलाई 3000 रुपियाँ परेको थियो होइन, यो ब्याट्री मात्रै 3000। अरू यो चाहिँ यो गोप्रोसँगै आएको थियो, यिनी ब्याट्रीहरू त नगनौँ। गोप्रोको रेट पनि सुनाउँछु गाइस कति पर्छ। यसलाई चाहिँ 3000 होइन मेरो। अनि त्यस्तै गरेर यो सबै भइहाल्यो, यो जोड्नलाई भइहाल्यो। अनि योभन्दा पहिला चाहिँ मैले यो माइक किनेको थिएँ गाइस, यो वायरलेस माइक हो। यो पनि यो खासै काम हुने रहेछ, यो 3 दिन युज गरेँ होला बिग्रियो। अनि यसको चाहिँ खासै काम भएन। यसलाई चाहिँ मेरो त्यही 800 रुपियाँ परेको थियो, यो 800 रुपियाँ, यसको पनि काम भएन अब। अनि त्यस्तै गरेर यो सबै चिज सक्यो। यो चाहिँ त्यही गोप्रोको सेटअप हो, यो गोप्रो चार्ज लाउनलाई चाहिँ गोप्रोले नै दिएको। अनि जुन मैले अहिले यो गोप्रो युज गरिरहेको छु, अनि यो चाहिँ अहिले जुन मैले गोप्रो युज गरिरहेको छु यो चाहिँ गोप्रो हिरो 10 हो। यो गोप्रो हिरो 10लाई चाहिँ मलाई किन्दाखेरि चाहिँ 45,000 परेको थियो होइन। हिरो 10लाई चाहिँ 45,000। अनि एउटा भन्छ मिडिया मोड भन्छ गाइस यसमा होइन, जस्तै यो वायरलेस माइकहरू युज गर्नलाई चाहिँ मिडिया मोड भन्छ, त्यो मिडिया मोडलाई चाहिँ मेरो 9000 रुपियाँ परेको थियो गाइज होइन। अनि त्यो गर्दाखेरि मलाई जे होस् 54,000को खर्च आएको थियो कि यसमा, गोप्रोमा मात्रै 54,000को खर्च, प्लस माइकलाई चाहिँ 35,000, अनि त्यस्तै गरेर यो माउन्टलाई चाहिँ 500 रुपियाँ, अनि त्यस्तै गरेर के भन्छ त्यो अक्स केबललाई चाहिँ 600 रुपियाँ गरेर चाहिँ टोटल मेरो खर्च चाहिँ यति भएको थियो गाइज होइन। त्यही हो ओभरअल खर्च चाहिँ यो सबै गोप्रोको चाहिँ अरू सबै चिजहरू चाहिँ यो बक्समै दिन्छ, त्यस्तो एक्स्ट्रा खर्च चाहिँ छैन। त्यो ओभरअल गर्दाखेरि मेरो लगभग कति खर्च हुने भयो भनेपछि ल त गाइज यो टोटल क्यालकुलेसन गर्दाखेरि चाहिँ टोटल माइकको 3500, अनि एउटा ब्याट्रीको चाहिँ 3000, अनि 45,000को गोप्रो, 650को अक्स केबल, अनि 500को चाहिँ यो माउन्ट, अनि 9000को चाहिँ मिडिया मोड गर्दाखेरि चाहिँ टोटल 61,650को चाहिँ खर्च आउनु रहेछ गाइज होइन। अनि 61,650मा चाहिँ अरू त्यस्तो एक्स्ट्रा खर्च चाहिँ केही लागेन होइन। अब त्यो हेलमेट गर्दाखेरि हेलमेटको खर्च आफ्नो हिसाबले हुने भयो गाइज होइन, किनभने हाम्रो मोटो भ्लगिङको सेटअप हो नि त यो चाहिँ, एउटा हेलमेट त अनिवार्य हुनु पऱ्यो, लगभग 2000देखि 5000सम्मको एउटा हेलमेट नर्मल ल्याए पनि काम गर्छ होइन। अनि लगभग सेटअप चाहिँ यही छ गाइज होइन। अनि एउटा मेन चिज चाहिँ बाइक चाहिँ हुनु पऱ्यो है, फेरि मोटो भ्लगिङ गर्ने बाइकै नभयो भने टेन्सन हुन्छ। अनि त्यो यता चाहिँ भिडियो बनाइराखेको थियो अघि चाहिँ, यो चाहिँ गोप्रो हिरो 10 है, यसलाई चाहिँ परेको 45,000 रुपियाँ। अनि त्यस पछाडि मैले भन्न खोजेको चाहिँ माउन्ट मिडिया मोड भनेको चाहिँ यो हो क्या, यहाँनिर यो चाहिँ लगभग कति पर्छ भने चाहिँ यसको 9000 रुपियाँ चाहिँ यसको सेट यसलाई मात्रै पर्छ है। यसबाट चाहिँ सी टाइपको चार्ज लाग्ने पनि छ, प्लस युएसबी पनि छ, त्यस्तै गरेर अक्स केबल लाग्ने पनि छ। यो चाहिँ तिनवटा मोड पाइन्छ कि यसमा चाहिँ। यहाँ गोप्रोमा चाहिँ एउटा मात्रै हुन्छ हाम्रो के भन्छ यसलाई सी टाइपको मात्रै हुन्छ। यसबाट चाहिँ वायरलेस माइकहरू युज गर्न मिल्दैन क्या, यस्तोमा अलिकति समस्या हुन्छ। अनि त्यही भएर चाहिँ यो सेटअप पुरै छ होइन। त्यस्तै गरेर मैले अघि भनेको चाहिँ यो अक्स केबल चाहिँ यो यिनीहरू सबै चाहिँ बिग्रियो क्या, अघिको यताको छ यिनीहरू चाहिँ सबै बिग्रेको वाला हो। यो तिनवटा चाहिँ पुरै बिग्रियो होइन, तिनवटा भिडियोमा पनि देख्नुभयो तपाईँहरूले, यो सबै बिग्रियो। प्लस अब यो नयाँ चाहिँ मैले 650मा किनेको थिएँ, यो चाहिँ अलिक राम्रो रहेछ, यसलाई चाहिँ यसले चाहिँ काम गरिरहेको छ। अनि ट्रान्सफर्मर चाहिँ यही भइहाल्यो माइकको। अनि ओभरअल चाहिँ यति हो त गाइज। अनि एउटा चाहिँ मेमोरी गर्न बिर्सेछ, मेमोरी चाहिँ नर्मली सानो सानो जिबीको मेमोरी ल्याए पनि हुन्छ। ल ओभरअल चाहिँ यति छ है त।